दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयको काठमाडौँमा रहेको पर्यटन कार्यालयका प्रमुख पवन कुमार पोखरेल सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद विक्रम सर।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
अहिले बागमतीको संस्कृति पर्यटन मन्त्रालयमा तपाईँ कार्यरत हुनुहुन्थ्यो। अहिले सरुवा भएर त्यही मन्त्रालय अन्तर्गत काठमाडौँमा रहेको पर्यटन कार्यालयको प्रमुखको जिम्मेवारी निभाइरहनु भएको छ। करिब 5 महिना भयो तपाईँ यहाँ आएर जिम्मेवारी सम्हालिरहनु भएको। के काम गर्दै हुनुहुन्छ आजभोलि?
म आएको करिब करिब 5 महिना पुरा भएको छ। अहिले पर्यटन कार्यालय काठमाडौँको कार्यालय प्रमुखको रूपमा चाहिँ यो कार्य जिम्मेवारी पुरा गर्दैछु। र अहिले हाम्रो कार्यालयले चाहिँ यो होटल, ट्राभल, ट्रेकिङ हैन, ऱ्याफ्टिङ अनि पर्यटक यातायात सवारी एजेन्सीहरूको दर्ता गर्ने, नवीकरण गर्ने र नियमन गर्ने र का साथै हाम्रा यो ट्रेकिङ गाइड, टुरिस्ट गाइड हैन, सिटी सम्पदा गाइड, ऱ्याफ्टिङ गाइडहरूको चाहिँ हामीले लाइसेन्स जारी गर्ने र उहाँहरूको नवीकरण गर्ने कामहरू गर्दै आएका छौँ। यसका अलावा हामीसँग सेवा लिइसकेका व्यवसायहरूको चाहिँ यो विदेशी मुद्रा कारोबार गर्ने सिफारिस पनि हामीले नै गर्छौँ। त्यस्तै पर्यटक सवारीहरूको दर्तामा चाहिँ हरियो प्लेट भन्छौँ हामीले, हरियो प्लेटको लागि चाहिँ सिफारिस गर्ने काम पनि हामीले नै गर्दै आएका छौँ। यिनै कामहरू दैनिक रूपमा चाहिँ निरन्तर रूपमा गर्दै आएको छु।
ए, अनि यो काम त सङ्घको मन्त्रालयले, मन्त्रालय अन्तर्गत रहेका कार्यालयहरूले पनि गर्थे। तपाईँहरूले गर्ने काममा चाहिँ के भिन्नता छ सङ्घले गर्ने र तपाईँहरूले गर्ने काममा?
मुलुक सङ्घीय संरचनामा गइसके पश्चात तत्कालीन बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहत रहने गरी पर्यटन कार्यालय काठमाडौँको स्थापना 2076 साल साउन 21 गते स्थापना भएको छ। र त्यो तत्कालीन नाम चाहिँ उपत्यका पर्यटन कार्यालय भन्ने थियो। र उसले चाहिँ 2076 साल भदौ 18 गतेदेखि सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका सेवाहरू जस अन्तर्गत पर्यटक स्तरका होटलहरूको दर्ता गर्ने, नवीकरण गर्ने, travel agency, trekking agency, rafting एजेन्सीहरूको दर्ता नवीकरण गर्ने, त्यस्तै पर्यटक यातायात एजेन्सीको दर्ता गर्ने, नवीकरण गर्ने र हरियो प्लेट पर्यटक सवारीको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने कामहरू हामीलाई हस्तान्तरण भएर आएको थियो। सोही काम गर्नको लागि हामीले तत्कालीन उपत्यका पर्यटन कार्यालयबाट सेवा सञ्चालन सुरु गरेका थियौँ। अहिलेसम्म हामी आइपुग्दा हस्तान्तरण भएर आएकाहरूको विवरणबाट हामीले थप बागमती प्रदेश सरकारले यो प्रदेश पर्यटन ऐन 2078 जारी गरिसके पश्चात पनि हामीले सोही सेवालाई चाहिँ विस्तार गर्दै हामीले चाहिँ सेवा प्रवाह गर्दै आएका छौँ।
ए, अहिले प्रदेश संरचना त्यति धेरै बलियो हुन नसकेको भनेर धेरैले यसको गुनासो गर्छन्, आलोचना गर्छन्। प्रदेश संरचनाको औचित्यताबारेमाथि पनि धेरैले विषयवस्तुहरू उठान गर्छन्। तपाईँले यो कार्यालयको जिम्मेवारी निभाउँदै गर्दाखेरि के तपाईँहरूको यो पर्यटन कार्यालयले सोचे जस्तो उद्देश्य राखे अनुसारको काम गर्न सफल भइरहनु भएको छ? सेवाग्राहीहरूले तपाईँलाई त्यो ढङ्गको अपनत्व लिइरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो सेवाग्राही भनेको यो पर्यटन व्यवसायीहरूको एजेन्सीहरू र सञ्चालकहरू र होटल व्यवसायहरू नै हुनुहुन्छ उहाँहरू विशेष गरी। र दोस्रो प्रकारका चाहिँ सेवाग्राहीहरूको रूपमा चाहिँ यो टुरिस्ट गाइड, ट्रेकिङ गाइड हैन, विभिन्न गाइडहरू हुनुहुन्छ।
त्यो पनि उहाँहरू पनि पर्यटन एक प्रकारले पर्यटन व्यवसायी नै हो, होइन। कोही व्यवसाय गर्दै आएका हुनुहुन्छ भने कुनै चाहिँ कर्मचारीको रूपमा पनि हुनुहुन्छ। उहाँहरू हाम्रा मुख्य सेवाग्राहीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले पर्यटन कार्यालयबाट चाहिँ प्रदान गर्ने सेवामा चाहिँ कसरी छिटो छरितो र सरल र सहज तरिकाले सेवा प्रदान गर्न सकिन्छ भनेर हामी सचेत पनि छौँ। सोही अनुसार हामीले चाहिँ उहाँहरूलाई अनलाइन सेवा पनि सुरुवात गरिसकेका छौँ। सङ्घीय सरकारले हामीलाई जुन एउटा सफ्टवेयर प्रणाली उपलब्ध गराएको थियो, सोही सफ्टवेयर प्रणालीबाट उहाँहरूले घरमै बसेर अथवा आफ्नो कार्यक्षेत्रमै बसेर उहाँहरूले चाहिँ डकुमेन्टहरू अपलोड गर्नुहुन्छ। अपलोड गर्नु पूर्व हामीले चाहिँ उहाँहरूलाई युजर रोल असाइन गरेका हुन्छौँ। त्यो गरिसकेपछि यहाँ आवश्यक पर्ने कागजातहरू उहाँहरूले चाहिँ अपलोड गरिसकेपछि एकैपटक कार्यालयमा दर्ताको क्रममा चाहिँ एकपटक सञ्चालक कार्यालयमा आएर शनाखत गर्नुपर्ने हुन्छ र नवीकरणको हकमा चाहिँ उहाँहरू आउनु पनि पर्दैन। र शनाखत गरिसकेपछि सबै कागजात प्रक्रिया पुरा भएको छ भने हामीले कार्यालयबाट एकै घन्टामा चाहिँ हामीले सेवा उहाँहरूलाई प्रदान गरेका छौँ। यो नै सङ्घीय संरचना गइसकेपछि झन् सेवाग्राहीलाई यही नै सहजता होइन र?
छिटो छरितोको तर यो प्रक्रियागत सरलता तपाईँहरूले अपनाउँदै गर्दाखेरि पनि सेवाग्राहीहरू चाहिँ प्रदेश सरकारप्रति, प्रदेश सरकार मातहतको कार्यालयप्रति उत्तरदायी नभएर अथवा विश्वास नगरी अथवा नपत्याएरै हुनुपर्छ, सङ्घ सरकारकै निकायहरूमा उहाँहरू गइरहनु भएको, सबै यो प्रदेश मातहतमा रहेका तपाईँहरूको जति पनि लक्षित समुदाय अथवा सेवाग्राही हुनुहुन्छ त्यो तपाईँहरूप्रति आकर्षित हुनुहुन्न।
छिटो छरितोको हिसाबले।
अझै पनि सङ्घ सरकारप्रति नै उहाँहरू आकर्षित हुनुहुन्छ। पर्यटन बोर्डमा जानुहुन्छ, पर्यटन विभागमा जानुहुन्छ, जुन तपाईँहरूको कार्यालयबाट हुने काम त्यतैतर्फ उहाँहरू बढी आकर्षित हुनुहुन्छ, किन?
यसमा कस्तो छ भने विक्रम सर, अब सेवा त हामीले प्रदान गरिराखेका छौँ। केही सेवाहरू चाहिँ अझै सङ्घीय सरकारमै छन्, साना साना सेवाहरू पनि, जस्तो उहाँहरूको रुट पर्मिटको कुरा छ, हामी कहाँ आइसकेका छैन, होइन। अब पर्यटकहरूलाई लिएर जाँदा चाहिँ रुट पर्मिटको सेवा लिन चाहिँ अब सङ्घीय सरकारका निकायहरूमा जानुपर्ने बाध्यता छ उहाँहरूलाई। अनि आधी काम चाहिँ यता हुने, आधी काम उता भएको हुनाले त्यो सेवाग्राहीहरूलाई चाहिँ अलिकति दुविधा र असहजता भएको जस्तो लाग्छ। त्यो अब क्रमशः चाहिँ हामीले सङ्घीय सरकारसँग हाम्रो बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयले त्यो समन्वय गरेर अब के कुन कुन क्षेत्र चाहिँ प्रदेशमा आउने, प्रदेशले गर्ने, कुन कुन क्षेत्र चाहिँ सङ्घीय सरकारले गर्ने भनेर स्पष्ट रूपमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यो स्पष्ट रूपमा आइसक्यो भने यो सेवाग्राहीहरूको आम जनमानसको चाहिँ यो दुविधा चाहिँ निराकरण हुन्छ जस्तो लाग्छ। र यी कुराहरूले अब र एउटा चाहिँ बागमती प्रदेशमा के छ भने तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने अरू प्रदेशको मलाई थाहा छैन, बागमती प्रदेशमा यो हिजो गरेको अभ्यास र अहिले हामीले प्रदान गरेको अभ्यास त एउटै जस्तो लाग्छ मलाई। किनभने हिजो पर्यटन विभागबाट हुँदै आएको सेवा सञ्चालन चाहिँ अहिले हामीले काठमाडौँबाटै हाम्रो प्रदेश कार्यालयबाटै सञ्चालन गरिराखेका छौँ, यसमा कुनै अप्ठ्यारो छैन। अर्को हिजो सङ्घीय सरकारको भ्याली बाहिर तपाईँको त्यति बेलाको संरचना अनुसार वीरगन्जमा थियो होला, यो त्यसपछि जनकपुरमा कार्यालयहरू थिए होलान्, भैरवामा थिए होलान्, नेपालगञ्जमा थिए होलान्, ती कार्यालयबाट यो सेवा सञ्चालन गरिराखेका सेवाहरू चाहिँ अहिले पनि त्यहीँबाट पनि त भइराखेका छन् नि, अप्ठ्यारो त छैन। तर के छ भने बागमती प्रदेशबाट चाहिँ र प्रदेशका मातहतका कार्यालयहरूबाट सञ्चालन गर्ने सेवाहरू हिजो विभागबाट गर्दै आएकाहरू अहिले यतातिर हस्तान्तरण भएर आएर प्रदेशले त्यो अभ्यास गरिराखेका छन्। र केही पर्यटनसँग सम्बन्धित केही सेवाहरू मैले अघि पनि भनिसकेँ, जस्तो रुट पर्मिटको कुरा छ, माउन्टेन गाइडको कुरा छ, होइन, तपाईँको एक्सपिडिसन गर्ने कुराहरू छ, त्यो चाहिँ पर्यटन विभागबाटै भएको हुनाले होइन। त्यही एजेन्सी चाहिँ पर्यटन के अरे बागमती प्रदेश अथवा प्रदेशका कार्यालयबाट चाहिँ दर्ता र नवीकरण हुने, त्यसको अब एक्सपिडिसनको अथवा माउन्टेन गाइडको लाइसेन्स लिनको लागि चाहिँ फेरि पर्यटन विभागमा जाने, रुट पर्मिटको लागि चाहिँ पर्यटन बोर्ड अथवा पर्यटन विभागमा जानुपर्ने भएको हुनाले अझै उहाँहरूलाई चाहिँ दुईतिर किन गरियो त भन्ने एउटा चासो चाहिँ हुनु स्वाभाविक हो होइन। र त्यसलाई चाहिँ अब मन्त्रालयले क्रमशः चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर त्यो क्षेत्र निर्धारण गरेर कार्यक्षेत्रहरू, जिम्मेवारीहरू स्पष्ट रूपमा कसले कति हेर्ने, कसले कति हेर्ने भन्ने कुराहरू एउटा नीतिगत रूपमा चाहिँ व्यवस्था भयो भने सहज हुन्छ जस्तो लाग्छ र त्यो अब छिटै नै होला भन्ने मैले अपेक्षा पनि राख्छु।
नियमित दर्ता र नवीकरणको यो काम बाहेक पर्यटन प्रवर्धनमा तपाईँहरूको योगदान रहन्छ कि रहँदैन?
यो किन नरहने होइन, पर्यटन कार्यालय नामै छ, पर्यटन कार्यालय भन्ने छ, त्यसलाई चाहिँ अब हाम्रो पर्यटनको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने त अनि त्यसपछि रुटहरू को सम्भाव्यता अध्ययन गर्ने होइन, डकुमेन्टहरू निर्माण गर्ने, यिनी प्रवर्धन गर्ने कामहरू त हामीले गर्दै आएका पनि छौँ। र हिजोको दिनमा थोरै थिए पनि क्रमशः यो बढ्दै गइराखेको छ होइन। पर्यटनको
तपाईँहरूको मूल लक्ष्य चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने हुन्छ कि विदेशी पर्यटकहरू भित्र्याउने हुन्छ?
बागमती प्रदेश एउटा यस्तो प्रदेश हो जहाँ हिमालदेखि तराईसम्म होइन प्राकृतिक सम्पदाले भरिपूर्ण, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सभ्यताले परिपूर्ण र हाम्रो नेपालीहरूको समाजको अतिथि देवो भव जस्ता हाम्रा मौलिक संस्कार र व्यवहारले हाम्रो नेपाललाई विश्वभर परिचित गराएको छ होइन। अब बागमती प्रदेशमा नआइकन, पर्यटक नआइकन अरू प्रदेशमा चाहिँ जान सक्दैन भनेपछि विदेशी पर्यटनलाई लक्ष्य गरेर नै हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। सधैँ हामी विदेशी पर्यटकलाई चाहिँ कसरी नेपाल भित्र्याउने, उनीहरूको बसाइ अवधि कसरी लामो बनाउने, उनीहरूको खर्च गर्ने क्षमता कसरी वृद्धि गर्ने भन्नेमा चाहिँ हाम्रो बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालय सधैँ तत्पर छ र बागमती प्रदेशकै मन्त्रालय अन्तर्गत रहेर हामी उसले तयार गरेका नीति, ऐन, नियम, कानुन र योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हाम्रो पर्यटन कार्यालय काठमाडौँ छ। त्यसै अनुरूप हामीले गर्दै आएका पनि छौँ र यो निरन्तर चलिरहनेछ।
अहिले के देखिन्छ नि, सोसियल साइटको व्यापक प्रयोग भएपछि अहिले भाइरल टुरिज्म एरियाहरू भनौँ न, त्यो कतिपय ठाउँहरू चाहिँ एकाध दिनमै भाइरल हुने, त्यो टिकटकमा, फेसबुकमा लगायत विभिन्न प्लेटफर्म, सोसियल प्लेटफर्महरूबाट चाहिँ त्यस्ता पर्यटकीय ठाउँहरू भाइरल हुने, अनि त्यो ठाउँको खाने, बस्ने, जाने पूर्वाधारहरूको चाहिँ व्यवस्थित निर्माण नहुँदाखेरि 2-4 दिनपछि अथवा एक वर्षपछि फेरि त्यो टुरिज्म सेक्टरको रूपमा जो डेभलप भइरहेको थियो त्यो ठाउँ चाहिँ फेरि खुम्चिने, फेरि चाहिँ सुनसान हुने त्यस्तो देखिएको छ। त्यसलाई जगाइराख्ने, त्यसको पूर्वाधार निर्माण गरेर जसरी सोसियल साइटले चाहिँ त्यसलाई बुस्ट गरिदियो, त्यसलाई नियमित बनाउने, निरन्तरता दिने र अझ राम्रो बनाउने काम तपाईँहरूको होइन हुन सकेको छैन यो काम?
हो, सही कुरा उठाउनु भएको छ यहाँले। अवश्य पनि अहिले पर्यटन, विश्व पर्यटन परिवर्तनशील छ हेर्नुहोस् होइन। पर्यटकका चाहना अपेक्षाहरू बदलिएका छन्। उनीहरूले के अपेक्षा गर्छन् भने गन्तव्य स्थलहरूको सुरक्षित स्थान छ कि छैन होइन, अनि यो पूर्वाधारहरू पर्याप्त छन् कि छैनन् भन्ने उनीहरूको चासो बन्छ। अहिले उहाँले भनिसक्नुभयो, अहिले सामाजिक सञ्जालले गर्दाखेरि सामान्य स्थानलाई पनि भाइरल बनाएर
होइन दसौँ करोड रुपियाँ खर्च गर्दाखेरि पनि नहुने चिज सोसियल साइटले
पुस गरिदिएर अनि हामीलाई हाम्रा गन्तव्य स्थलहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा होइन चिनाइराखेको छ भनेपछि हामीले त खर्च गर्नै परेन होइन?
तर त्यसलाई निरन्तरता दिन सक्नु
हामीले त्यसको लागि निरन्तरता दिन सक्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने हामीले सडक यातायात हुन्छ कि होइन, ट्रेकिङ ट्रेल हुन्छ कि होइन, त्यसपछि विश्राम स्थलहरू हुन्छ कि, पार्कहरू हुन्छ कि, यीहरू चाहिँ राज्यले गर्छ। तर यो निजी अर्को पाटो के छ भने निजी क्षेत्रले गर्नुपर्ने हुन्छ। जस्तो अघि उठाउनुभयो आवासीय रूपमा चाहिँ बस्नको लागि त सरकारले त अब होटल सञ्चालन त गर्दैन होइन, यातायात सञ्चालन त गर्दैन। त्यसमा चाहिँ त्यसको सपोर्टको लागि चाहिँ निजी क्षेत्र चाहिन्छ। निजी क्षेत्रले चाहिँ त्यसमा पनि लगानी लगाउनु पर्यो। हाम्रा गन्तव्य स्थलहरू छन्, पर्याप्त छन् हाम्रा।
तर तपाईँहरूका कानुन नियम ऐनहरू चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गर्ने किसिमको भएन, कागजी प्रक्रियामा झन्झटिलो बनाइदिने, कसैलाई उत्साह नै नजगाइदिने, प्रेरणा दिलाउन नसक्ने त्यो खालको भयो सरकारको नियम प्रक्रियाहरू भन्ने आलोचना हुन्छ।
अब हेर्नुहोस्, अब राज्य हो, राज्यले एउटा क्षेत्रलाई मात्रै, एउटा व्यवसायलाई मात्रै हेर्ने कुरा हुँदैन। केही कानुनी जटिलताहरू छन्। हिजोका दिनमा अनलाइन थिएन, कम्प्युटर प्रणाली थिएन होइन, त्यस कारणले कागजात धेरै जुटाउनु पर्ने थियो होइन। अहिले पनि हामीले म्यानुअली कागजातहरू चाहिँ धेरै सङ्कलन गर्नुपर्ने हाम्रा ऐन नियम कानुनमा भएको कारणले त्यो खोजी गरिन्छ। त्यो कार्यालयले मन्त्रालयले खोज्नु पनि पक्कै पनि यो कानुनमै टेकेर नै खोजिएको हुन्छ। त्यो त्यस कारणले उहाँले चाहिँ अहिलेको युगमा पनि, यो डिजिटल युगमा पनि धेरै कुराहरू खोजी गर्नुभयो र धेरै कुराहरू कागजातहरू म्यानुअली रूपमा चाहिँ पेस गर्नुपर्ने ठाउँ छ भनेर, अवस्था छ भनेर त्यो गुनासो गर्नु स्वाभाविक पनि हो होइन। त्यसलाई हामीले चाहिँ क्रमशः सुधार्नेछौँ र उहाँहरूसँग बसेर यो गुनासो लिएर चाहिँ कार्यालयमा आउनु पर्यो होइन। हामीभन्दा माथि मन्त्रालय छ होइन, संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश छ, त्योभन्दा माथि पनि हामीसँग मुख्यमन्त्री कार्यालय छ होइन, सङ्घ सरकार छ।
त्योभन्दा माथि सङ्घ सरकार छँदैछ।
यो सबै मिलेर गर्ने हो।
अब तपाईँ मैले
उहाँहरू पनि आउनु पर्यो होइन। उहाँहरूले आफूलाई लागेका कुराहरू नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरू छन् भनेपछि छलफल चलाएर होइन, उहाँहरूले चाहिँ अन्तर्क्रिया मार्फत हुन्छ कि आफ्ना मागहरू पेस गरेर हुन्छ कि होइन, त्यो आउनु निजी क्षेत्र मिलेर आउनु पर्यो।
सरकार र निजी क्षेत्र मिलेर जानु पर्यो भन्ने तपाईँको कुरा रह्यो।
हजुर,
मैले भन्न खोजेको यो सरकार गठन भइसकेपछि अथवा प्रदेश सरकार गठन भइसकेपछि मन्त्रालय फेरि टुटफुटको कुरा नै आयो अघि यहाँले भने जस्तो, र तपाईँहरू आइसक्नु भएपछि अहिले बागमती प्रदेशमा कतिवटा त्यस्ता गन्तव्य स्थानहरू चाहिँ व्यवस्थित भए जुन अघि मैले भने जस्तो विभिन्न ढङ्गबाट बुस्ट भएर चर्चामा आए, जसलाई अहिले पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको छ? काठमाडौँमै रहेको।
काठमाडौँमै रहेको हाम्रो अहिले शिवपुरी डाँडा हेर्नुहोस् होइन, नागार्जुन डाँडा, चन्द्रगिरी हिल्स हेर्नुहोस् होइन, फुलचोकी डाँडा आफैमा पहिलेदेखि चलेको छ। अब यो दोलखाको कुरी, कालिन्चोक, यी हामीसँग पर्याप्त छन्। हामीसँग देखाउने बिक्री गर्ने पर्याप्त पूर्वाधारहरू छन्। हाम्रा हिमाली सभ्यताहरू छन्, धार्मिक सभ्यताहरू छन्, सांस्कृतिक सभ्यता छन्। बागमती प्रदेश छन् एउटा 8वटा विश्व सम्पदा सूचीमा भएका क्षेत्रहरूमध्ये 7वटा त यहीँ छन्, हामीसँगै छन् होइन। धार्मिक सांस्कृतिकदेखि लिएर राष्ट्रिय निकुञ्ज यहीँ छन् होइन।
त्यो ठिक छ। मैले तपाईँलाई सोधेको चाहिँ अघि तपाईँले नाम लिनुभएका ठाउँहरू के बागमती प्रदेश सरकार अन्तर्गत तपाईँहरूको कार्यालयले प्रवर्धन गरेपछि प्रवर्धन भएको ठाउँ हो?
होइन, यो सङ्घीय संरचना हुनुभन्दा अगाडिकै स्थानहरू हुन्। त्यसमा बागमती के अरे प्रदेश सरकारले केही पूर्वाधारहरू निर्माण गर्ने प्रदेश सरकारले गरेकै छ होइन, गर्दै आएको पनि छ। र यी शिवपुरी मैले अघि नाम लिएँ, मैले शिवपुरी, नागार्जुन यिनी हाम्रा चाहिँ हो ट्रेकिङ, हाइकिङ, क्याम्पिङका लागि चाहिँ उपयुक्त स्थानहरू छन् है।
उदाहरणको रूपमा लिनुभयो। ठिक छ। त्यसमा तपाईँहरूको के लगानी रह्यो? पर्यटन कार्यालय जो बागमती प्रदेश अन्तर्गतको छ, के लगानी रह्यो? तपाईँहरूले कसरी प्रवर्धन गरिरहनु भएको छ?
हामीले अब जनताका अपेक्षा अनुसार अब यो कार्यालयको तर्फबाट भन्दा पनि मैले मन्त्रालयमा बसेको हैसियतले भन्दैछु, यसमा केही तलमाथि पनि हुन सक्ला।
त्यसको लागि म सचेत पनि गराउनु होला मलाई। त्यसपछि अब मन्त्रालयमा बसेको हैसियतले त्यहाँ चाहिँ मैले बस्दै गर्दा मेरो अनुभवको रूपमा चाहिँ हामीले मठ मन्दिरदेखि लिएर ट्रेकिङ ट्रेल निर्माण गर्ने, होइन, पर्यटक सडक निर्माण गर्ने, सुधार गर्ने, होइन, अनि त्यसपछि पार्कहरू निर्माण गर्ने, यिनै कामहरू हामीले गर्दै आएका छौँ। अहिले दुईवटा मन्त्रालय मातहतका दुईवटा आयोजना कार्यालयहरू छन्। एउटा मकवानपुरमा रहेको छ भने एउटा काठमाडौँमा रहेको छ। पर्यटन विकास आयोजना भनेर अस्थायी प्रकृतिका कार्यालयहरू छन्। ती कार्यालयहरूले चाहिँ यो बागमती प्रदेशभित्र यो पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने कार्यालयहरू नै हुन्। त्यो हिजोको तुलनामा आज झन् बढी आयोजनाहरू सञ्चालन भएका छन्, होइन। यी यी क्षेत्रहरूमा चाहिँ हामीले पूर्वाधारहरू निर्माण गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, जहाँ के माग छ, माग गरेर राखिएका कुराहरू छन् भने हामीले ती कुराहरूमा चाहिँ हामीले लगानी गरिराखेका छौँ अहिले। र हामीले निर्माण गरेका ठुला ठुला संरचनाहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गर्दै पनि आइराखेका छौँ, होइन। अस्ति भर्खरै ककनीको भ्यू टावर हस्तान्तरण भयो। त्यस्तै यो चितलाङको, होइन, थाहा नगरपालिका अन्तर्गतको एउटा भ्यू टावर हस्तान्तरण भयो। त्यस्तै अब मन्त्रीज्यूहरू, सचिवज्यूहरूबाट चाहिँ सिन्धुलीका, रामेछापतिरका यिनी ठुला ठुला पूर्वाधारहरू जहाँ यो आम्दानीका स्रोत बढाउन सकिन्छ, त्यस्ता पूर्वाधारहरू चाहिँ सम्बन्धित स्थानीय तहलाई चाहिँ हस्तान्तरण गर्ने काम भएको छ, होइन। हुँदै नभएको होइन, धेरै कामहरू भइराखेको जस्तो लाग्छ, तर त्यो चाहिँ हामीले एक्सपोज गर्न नसकेको जस्तो लाग्छ मलाई।
ठिक छ। अब अन्तिम अन्त्यमा तपाईँ समस्या र चुनौतीहरू पनि उत्तिकै हुन्छन्। समस्या रहित संस्था त अब हामीले कल्पना गर्न सक्दैनौँ नेपालको परिप्रेक्ष्यमा। तपाईँहरूको संस्थालाई चाहिँ मुख्य समस्या र चुनौतीको विषय के हो? आर्थिक पक्षहरू होला अथवा अरू कुनै विषय?
हाम्रो यो कार्यालयलाई एउटा सोचे अनुरूपका चाहिँ यो पर्यटन प्रवर्धनका कामहरू अगाडि बढाउन सकेका छैनन्, होइन, प्लानहरू ल्याउन सकेको छैन।
के कारणले?
किनभने स्रोतको कमीले है, आर्थिक स्रोत।
आर्थिक स्रोत,
त्यसपछि आर्थिक स्रोत जुटिसकेर कार्यक्रम मात्रै भएर पनि भएन, जनशक्ति पनि चाहिन्छ, त्यसलाई कार्यान्वयन गर्ने जनशक्ति पनि चाहिन्छ। त्यसको जनशक्ति चाहिँ अनुभवी जनशक्तिहरू पनि कमी छ हामीसँग। यी दुईवटा कुरा भए। अब बाँकी रहेका कामहरू त अब यसलाई चाहिँ कसरी यो कागजी प्रक्रियालाई कसरी छोट्याउने, होइन, अनलाइन बेसमा कसरी जाने र पूर्ण रूपमा चाहिँ विश्वसनीय कसरी बनाउने, होइन, चाहिँ हामी चाहिँ त्यो उसमा चाहिँ हामी लागिराखेका छौँ। त्यो एक्लैले पनि नसकिने रहेछ, होइन। मैले अघि भनिसकेँ, स्रोतको, जनशक्तिको चुनौती छ। अर्को एउटा कार्य, यो कार्य जिम्मेवारी पनि अघि कुरा आइसक्यो। सङ्घीय सरकारले पनि गर्दै आएको काम र प्रदेशले पनि गर्दै आएको काममा चाहिँ दुईतिर जानुपर्ने, एउटा व्यवसायी दुईतिर चाहिँ सेवा लिन जानुपर्ने अवस्था छ भन्नुभएको छ। त्यसलाई चाहिँ कसरी एकतिर प्रदेशमै ल्याउने भन्ने चाहिँ एउटा मुख्य चुनौतीको रूपमा रहेको छ। त्यो चाहिँ अब चुनौतीभन्दा पनि समन्वय गरेर, होइन, सङ्घीय सरकारसँग त्यो चाहिँ सङ्घीय सरकारबाट चाहिँ हामी प्रदेश सरकारलाई चाहिँ हस्तान्तरण हुनुपर्छ। यो समन्वयको अभाव जस्तो मलाई लाग्छ, होइन। त्यो चाहिँ अब क्रमशः होला।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद पवन सर, हाम्रो स्टुडियोसम्म आएर आफ्नो कार्यालयको काम कारबाहीको बारेमा, अहिलेसम्म भएका काम कारबाहीको सम्पादन, उद्देश्य सबै विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ विक्रम सर, यसरी पर्यटन कार्यालय काठमाडौँलाई सम्झिदिनु भयो र यहाँसम्म आएर केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पवन कुमार पोखरेल, बागमती प्रदेश अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयको पर्यटन कार्यालय जो काठमाडौँमा रहेको छ, उहाँको प्रमुख। उहाँसँग हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।